नमस्कार। 2083 सालमा धनु राशिको राशि कस्तो छ, गोचरीय प्रभाव कस्तो छ, त्यसका विषयमा कुराकानी गर्नेछु। धनु राशि आफै पनि बृहस्पति प्रधान राशि हो। एक कोरो एक सुरे एउटा चिजमा लागिसकेपछि त्यसलाई कहाँ पुर्याउनुपर्छ उसले जान्दछ र उसँग भाग्यको ठुलो खेल हुन्छ। धनु राशि धनु लग्नमा जन्मने व्यक्तिको लागि भाग्यले यसरी सपोर्ट गर्छ कि सर्किट ब्रेक लाग्छ नि सेयर मार्केटमा, जीवनमा पनि उलटपुलट आयो, उन्नति प्रगतिको क्षण आयो भने त्यो जस्तो सुकै शत्रु लागे तापनि, जस्तो सुकै अप्ठ्यारो परिस्थितिमा नि उनीहरू माथि पुग्ने, उनीहरूलाई कसैले दबाउन नसक्ने र कसैले थिच्न, पेल्न, हिर्काउन नसक्ने यस्तो किसिमको क्यापेसिटी भएको धनु राशि र धनु लग्नमा जन्मने व्यक्तिहरूको हुन्छ। किन? काल पुरुषको हिसाबले 9 अङ्क भाग्य स्थानसँग सम्बन्धित छ। जो जन्मिँदै उसले भाग्य लिएर आएको हुन्छ, उसलाई कसैले केही कुरा भन्नु, सिकाउनु, जनाउनु पर्दैन। यस्तो खालको महाभाग्यमानी राशि हो धनु राशि। र 2083 सालमा उनीहरूको कस्तो छ त्यसका बारेमा म केही गोचरीय प्रभावको कुराकानी गर्छु। आरम्भमा जेठ महिनाको 18 गतेसम्म बृहस्पति मिथुन राशिमा, सो पश्चात बृहस्पतिको भ्रमण कर्कट राशिबाट रहनेछ। त्यसै गरी मङ्सिर महिनाको 28 गतेसम्म राहुको प्रभाव कुम्भ राशिमा रहन्छ भने सो पश्चात राहुको भ्रमण मकर राशिबाट हुनेछ। त्यसै गरी बृहस्पति र केतुको युति पनि बन्छ केही समयपछि, त्यो पनि असाध्यै राम्रो योग बन्नेछ र शनि मीन राशिमा भ्रमण गर्नेछन्। सबैभन्दा महत्त्वपूर्ण कुरा तपाईहरूको लागि समयले धेरै कुरा दिइरहेको छ, दिइसकेको छ, धन दिएको छ, सुख दिएको छ, सन्तान दिएको छ। आगामी कर्कट राशिमा बृहस्पति हुँदा अचानक स्वास्थ्यमा हानि गर्ने, अचानक जागिरबाट निक्लिनु पर्ने, अचानक कुनै विवादहरू आउने त्यो हुन सक्छ। तर आध्यात्मिक उन्नति उत्कर्षमा पुग्नेछ। लोन, ऋण, शत्रुको भय चाहिँ असाध्यै बढी हुन्छ, किन कर्कटमा अष्टम भावमा बृहस्पति जान्छन्। अष्टम भावका बृहस्पति आध्यात्मिक कुरा, धार्मिक कुरा, माङ्गलिक कुरा, सामाजिक कुरा भन्दा अरू कुराको लागि यी विघ्न बाधा अकारक हुन सक्छन्। एकदमै संयम रहनुपर्छ। फेरि यहाँनिर तेस्रो र दोस्रो घरको मालिक शनि, हामी मार्केश, अकारक र मृत्युका बारेमा पनि चर्चा परिचर्चा गर्ने गर्छौँ। यस्तो ग्रह शनि जो तपाईँको चतुर्थ स्थानमा छ र 83 सालभरि त्यो चतुर्थ स्थानबाटै गोचर गर्नेछ। त्यस कारणले गर्दा अचानक जग्गा जमिनको प्राप्ति हुने, जग्गा जमिन बिक्री हुने, घर गाडी जोडिने, घरमा स्विमिङ पुल अथवा लिफ्टहरू थपिने या व्यापारमा एकदमै ठुलो उन्नति प्रगति हुने यो उत्कर्षको र एकदमै राम्रो वर्ष पनि छ। राहुको गोचर आरम्भमा कुम्भ राशिबाट तेस्रो घरबाट हुनेछ। त्रिसठ एकादशे पापे, तेस्रो छैटौँ एकादशी स्थानका पाप ग्रहहरू निकै बलशाली शुभ फलदायी भएको कारणले गर्दा नै तपाईँलाई राहु र शनिको केही शुभ प्रभाव, बृहस्पतिको केही शुभ प्रभावको कारणले गर्दा अचानक सेयर मार्केट, लटरी, सट्टाबाजी, जग्गा जमिन, व्यापार बिजनेसबाट अचानक धन लाभको योग पनि परेको देखिन्छ। अर्को महत्त्वपूर्ण कुरा के बुझ्नु पर्यो भने तपाईँलाई मङ्सिर महिनापछि दोस्रो भावबाट राहुले गोचरमा धनस्थानबाट भ्रमण गर्नेछन्। ससुराली कुटुम्ब बाणीको कारणले गर्दा विवाद, बोल्ने कुरामा धनुराशि धनुलग्न भएका व्यक्तिहरूले असाध्यै संयम, धैर्य र ओजपूर्ण, तेजपूर्ण गाम्भीर्यताका साथ कुरा गर्नुपर्छ। अन्यथा बोलीको कारणले गर्दा ठुलो विवाद, मुद्दा, मामिला, झैझमेला आउन सक्छ। पैसा दिँदै हुनुहुन्छ, पैसा उठ्दैन भनेर दिनु पर्यो। पैसाको कारोबार गर्दै हुनुहुन्छ, यसमा असफलता मिल्न सक्छ है भनेर तपाईँले लगानी गर्नु पर्यो, कारोबार गर्नु पर्यो। यो एकदम अप्ठ्यारोभन्दा अप्ठ्यारो परिस्थितिहरू पनि आर्थिक रूपमा आउन सक्छ, त्यो कुरा पनि ख्याल गर्नु पर्यो। यो चाहिँ पुस, माघ, फागुन, चैत महिनाहरूमा तपाईँको लागि केही खराब देखिएको छ। अर्को कुरा, माङ्गलिक कार्य गर्न खोज्दै हुनुहुन्छ, विवाहको लागि कुरा अगाडि बढेको छ भने तपाईँले कुरा अगाडि बढाउन सक्नुहुन्छ। विवाहको सम्भावना एकदमै राम्रो रहेको छ। गर्लफ्रेन्ड, बोयफ्रेन्ड अथवा लामो समयदेखिको प्रेम सम्बन्ध झाँगिनेछ, फुल्नेछ, फक्रिनेछ, फैलिनेछ। त्यस आधारमा तपाईँको जीवनमा एकदमै प्रेमको लागि पनि राम्रो समय आएको छ। पार्टनरको कुरा गर्ने हो भने दैनिक व्यापार बिजनेसबाट ठुलो मुनाफा हुन्छ, ठुलो लाभ हुन्छ भन्ने अपेक्षा गर्दै नगर्नुहोला, किनभने सप्तम स्थानका बृहस्पति स्थानको नाश गर्ने, तेस्रो राहुले विवाद, झगडा, झमेला अनि यो मायावी राहुले छल गर्ने, अचानक हानि नोक्सानीका बाटाहरू सिर्जना गर्ने, भ्रमको खेती गर्ने र आफूलाई डुबाउने, सिद्ध्याउने, मेटाइदिने यस्तो किसिमको काम गर्छ। त्यस आधारमा पार्टनर, श्रीमती या व्यावसायिकमा पनि तपाईँले एकदमै बढीभन्दा बढी ध्यान दिनुपर्छ, विचार गर्नुपर्छ, सोच्नुपर्छ, धेरै कुरा निर्णय गरेर मात्रै कुनै कुरामा चाहिँ डिसिजन लिनुपर्छ जस्तो मलाई लागेको छ। अर्को महत्त्वपूर्ण कुरा, तपाईँ लामो समयदेखि तीर्थ, व्रत, धर्म, कर्म, वैदेशिक क्षेत्रमा भ्रमण गर्न खोज्दै हुनुहुन्छ भने यो समय तपाईँको विदेशको भ्रमणको योग पनि बनेको छ। तपाईँलाई यो लग्न, यो राशि हुने व्यक्तिहरूको लागि विदेशसँग सम्बन्धित चिजबाट पनि तपाईँलाई लाभ हुन सक्छ है। एकदमै विदेश फोकस काम गर्नुभयो भने राम्रो हुन्छ। अर्को, सरकारी जागिरका सेक्टर भएका व्यक्तिहरूसँग उठबस बलियो हुन्छ। राजनीतिक व्यावसायिक व्यक्तिहरूसँग तपाईँको साँठगाँठ राम्रो हुन्छ। सरकारी सेवामा लोकसेवा आयोग पढ्दै हुनुहुन्छ, खरिदार, उपसचिव, सुब्बा यहाँ पढ्दै हुनुहुन्छ भने नाम निक्लिने खालको योग पनि रहेको छ। त्यसै गरी अर्को कुरा, इन्जिनियरिङ, मेडिकल साइन्स, डाक्टर अथवा फिल्म लाइनसँग सम्बन्धित व्यक्तिहरूको लागि पनि शनि र मङ्गलको काहीँ न काहीँ योग र युति प्रभाव हुँदाखेरि यो वर्ष तपाईँ राम्रै सफलतामा पुग्ने, नाम निक्लिने र तपाईँ पास आउट हुने र विदेशमा पनि पढ्न जाने या विदेशको भिसाहरू लाग्ने योग देखिन्छ। तपाईँको भिसा रोकिएको छ, धनु लग्न धनुराशि हुनुहुन्छ, भिसा रोकिएको छ, भिसा लागिरहेको छैन, विचार गर्नुहोस् असार साउनसम्ममा तपाईँहरू विदेश उडिसक्नुहुन्छ या तपाईँहरूको विदेशको भिसाको एकदमै योगहरू आइरहेको छ। जतिजनाको रोकिएको छ त्यो समस्यामा हुनुहुन्छ, भिसाको योग चाहिँ आइरहेको छ, त्यो एकदमै ख्याल गर्नुहोला। एकादश स्थान आम्दानीको घर हो, आम्दानीका सेक्टरहरू तपाईँको बढ्नेछन्, विभिन्न व्यापार व्यवसायमा लाभ हुनेछ। होटल, रेस्टुरेन्ट यस्तो सेक्टरबाट तपाईँलाई ठुलो धनराशि प्राप्त हुनेछ। त्यसै गरी लत्ता कपडाको व्यापार बिजनेस, लिक्विड उत्पादन, तेल हैन, खनिज पदार्थ यस्तोबाट पनि तपाईँले लाभ लिन सक्नुहुन्छ। अर्को ठेक्कापट्टाको काम गर्नुहुन्छ, कमिसन एजेन्ट, दलाली अथवा सेयर मार्केट, योबाट पनि प्रशस्त तपाईँले धन लाभ गर्न सक्नुहुन्छ। अथवा गाउँघरतिर हुनुहुन्छ, सुन्तला खेती गर्दै हुनुहुन्छ, तोरीको खेती गर्दै हुनुहुन्छ, कृषि कर्म गर्नुहुन्छ, गाई पाल्नु भएको छ हैन, यस्तो दुग्ध व्यापार अथवा घिउ, छुर्पी यी व्यापार बिजनेससँग सम्बन्धित कुराबाट पनि तपाईँले एकदमै लाभ प्राप्त गर्नुहुन्छ। शनिको कारणले गर्दा कर्महरू छुट्ने जोडिने भइरहन्छ, कामहरू आउने, कहिले काम एकदमै धेरै आउने, कहिले एकदमै कामै नआउने काम। किन भन्दा शनिले कर्मस्थानमा, लग्नमा, रोग स्थानमा दृष्टि दिएको कारण तीनवटा कुरालाई धनुलग्न धनुराशि भएका व्यक्तिले ख्याल गर्नुपर्छ। एउटा मेरो रिस, आवेग, स्वार्थ, लोभमा म कहीँ फसिरहेको छु कि। अर्को कर्ममा एकदमै ख्याल गर्नुपर्छ, किन शनिको दृष्टिको कारणले गर्दा कर्ममा पनि हलचल आइरहन्छ। अर्को रोगमा, तेस्रो दृष्टि रोगमा परेको छ, रोगसँग सम्बन्धित कुरामा पनि तपाईँहरू एकदमै ख्याल गर्नुहोला। बाँकी तपाईँहरूको लागि 2083 साल बल्ले बल्ले हुनेवाला छ र फागुन महिना, जेठ महिना, आश्विन महिना र कार्तिक महिना, यी चारवटा महिना विशेष नयाँ काम गर्नको लागि राम्रो छ। पहेँलो रातो रङको प्रयोग गर्नु तपाईँहरूको लागि एकदमै शुभ हुन्छ। सेतो रङको प्रयोग कम गर्नुहोला। काली, भैरव, कुलदेवीको उपासना तपाईँहरूको लागि बढीभन्दा बढी बृहत्तर र राम्रो हुन्छ। त्यो साधनाले तपाईँका विभिन्न अड्किएका, भत्किएका, बिग्रेका, नासिएका, जाग्नुपर्ने कुराहरू जागेर आउँछन् र जीवनमा सफलता दिएर जान्छन्। यस्तै तपाईँलाई पनि मनमा कुनै धनु राशि भएका व्यक्तिहरूले यो भिडियो हेर्नुभयो, तपाईँहरूलाई मनमा कुनै पनि कुरा उब्जिएको छ, केही लागेको छ भने हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ, वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ र तपाईँ कुनै परामर्शहरू लिन चाहनुहुन्छ भने पनि हामीसँग जोडिन सक्नुहुन्छ। कस्तो लाग्यो हेरेर लाइक कमेन्ट सेयर गर्न नबिर्सिनुहोला। नमस्कार, जय शम्भु, हर हर महादेव।